बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो फ्याफुल्ला, टासी देलेक, नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ्गी रङरोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश एवं विविध धार्मिक तथा सांस्कृतिक विषयहरूको जिज्ञासा, प्रश्नहरूको उत्तर र सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी महायाना, वज्रयाना र थेरावादा बौद्ध धर्मका गुरु गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार।
भवतु सब्ब मङ्गलम्।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्र मान बज्राचार्यज्यू। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार।
नमस्कार। नमो रत्नत्रयाय।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
दर्शक महानुभावहरू, हरेक दिनको विषय सँगसँगै आज हामीसँग दान र दान पारमिताको बारेमा हिजो पनि कुरा गरिसकेका छौँ हामीले। त्यसमाथि पनि अझ थप जानकारी गराउनका निम्ति, यस विषयमा थप कुराकानी गर्नका निम्ति आज हामीसँग हाम्रो साथमा हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमाज्यू। अनि भने आज हामी दान र दान पारमिताको विषयमा अझ थप कुराकानी गर्नेछौँ। यदि आजको विषयमा यहाँहरूले पनि आफ्नो जिज्ञासाहरू, आजको विषय दान र दान पारमिताबारे केही जान्न चाहनुहुन्छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 014275376 र भाइबर नम्बर 9840413934मा फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै म आजको विषयतर्फ लाग्दै कार्यक्रम सुरु गर्न चाहन्छु। पहिलो प्रश्नबाट। पहिलो प्रश्न म हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, दान र दान पारमितामा अभयदान र अङ्गदान भनेको के हो, बताइदिनुहोस् न।
दान र दान पारमिता भनेपछि दान भनेको आफूमा रहेका वस्तु वा कुनै पनि कुरालाई अरूलाई प्रदान गर्नु नै दान हो। दान पारमिता भनेपछि त्यसरी दिएको दानले अरूको हित र उपकार, अरूलाई फाइदा भयो र त्यो फाइदामा आफूले उत्साहित भएर अगाडि बढ्न सक्यो र फेरि फेरि थप दान गर्न सक्यो भने त्यो दान पारमिताबाट अगाडि अझ चाहिँ पारङ्गत भएको हो भनेर हामीले भन्न सकिन्छ। अब यही क्रममा यो दानमा अङ्गदान र अभयदान। अङ्ग भन्नासाथै शरीर र शरीरमा रहेका जुन चाहिँ प्राकृत वस्तुलाई दान दिनु, अर्थात् अहिलेको समयमा शरीरमा रहेको दानको प्रचलनमा व्यापक रूपमा के छ भन्दाखेरि रक्तदान जीवन दान भनेर छ। रगत हाम्रो शरीरमा प्रत्येक 3 महिनामा नयाँ रगतका यो चाहिँ कणहरू सृजना हुन्छन् र 3 महिनामा पुराना रगतका कोशिकाहरू त्यो मर्ने गर्छन्। अनित्यताको परिचय पनि यही हो। त्यस कारणले अब 3 महिनापछि त्यो सिधै नाश भएर जाने कुरालाई 3 महिना अगाडि नै हामीले अरूलाई चाहिँ दान गर्यो भने अरू कसैको जीवन बचाउन सकिन्छ। त्यसैले यो रक्तदानलाई जीवन दान भनेर भनेको छ। यसै गरेर दानमा, यो अङ्गदानमा अहिले प्रचलनमा रहेको भनेको आँखा दान, छालाको दान, मृगौलाको दान, कलेजोको दान आदि अहिले प्रचलनमा छ भने बुद्धकालीन र दीपंकर बुद्धको समयमा आफ्नो शरीरको मासु नै काटेर चाहिँ बाघ, बघिनी र यो चाहिँ डमरहरूलाई खुवाएको चाहिँ यो मांसदान भयो। त्यसै गरेर मणिचूड राजकुमारले आफ्नो शिरलाई चिर्न लगाएर यो गिरी नै दान गरेको। त्यसै गरेर अरू दानहरूमा यो कहिलेकाहीँ हामीले सुन्ने गरेछौँ केशावती भनेर केश, यो हाम्रो शिरको कपाल रौँ नै दान गरेको। यस्ता आफ्नो शरीरमा प्राकृतिक रूपमा सृजना भएको कुरालाई दान गर्नुलाई अङ्गदान भनेर भनिन्छ भने अभयदान भनेको अरूको जीवन बचाइदिने, प्रत्यक्ष रूपमा नै जीवन बचाइदिनेलाई अभयदान भनेर भनिन्छ। जस्तो कि हिजो अस्तिको कार्यक्रममा गुरुमाले धेरै उदाहरणहरू दिने गर्थ्यो। माछा किनेर लगेर नदीमा बगाइदिने अथवा पोखरीमा राखिदिने, वा परेवा पिंजडामा कसैले थुनेर राखेको छ भने त्यो परेवालाई ओढाइदिने, यो भनेको एउटा अभयदानको। तसर्थ यो दान र दान पारमितामा अङ्गदान भन्नु र अभयदान भन्नु त्यत्तिकै बराबरी रूपमा महत्त्वपूर्ण रहेको छ।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, अङ्गदान र अभयदान भनेको के हो र यसको किसिमहरूबारे जानकारी गराइदिनुहोस् न।
अङ्गदान र अभयदान आखिर दानै हो। दान भन्ना साथै एकमात्र शब्द आउँछ, श्रद्धापूर्वक आफ्नो अधिकारमा भएका कुराहरू वस्तुदान या अङ्गदान या अभयदान गर्नु, कुनै खाद्यान्न दान गर्नु, कुनै विहार दान गर्नु, कुनै केही दान गर्नु, तर दानै हो। जसले दान गर्नु खोज्छ उसको सर्वप्रथम त त्यो गङ्गाजीमा गएर नुहाएपछि निर्मल चोखो हुन्छ भन्छन् नि, त्यस्तै सर्वप्रथम उसको श्रद्धापूर्वक नदीले उसलाई पखाल्छ, श्रद्धापूर्वक पवित्रताले पखाल्छ, हैन। कुनै पनि मन्दिर पूजा गर्नलाई पाठ गर्नलाई भन्छन् नि, घिउ कस्ती दुध दहीले नुहाउने चलन छ भन्छन्। त्यो घिउ कस्ती दही दुध नुन इत्यादि चाहिँदै चाहिँदैन। सर्वप्रथम त श्रद्धाको कुरा आउँछ, अनि विश्वासको कुरा आउँछ, अनि त्यसपछि त्यसले आफ्नो अधीनमा भएको कुरो जसले दान दिन्छ उसको चित्त त्यसै नै शुद्ध भएर आउँछ। हामीले दान दिँदाखेरि चित्त शुद्ध हुने, खुसी हुने, हृदय स्वरूप पवित्रता उत्पन्न हुने यो गड गिफ्टै हो के। त्यत्तिकै भनेर बुझ्ने कुरा होइन, यो प्र्याक्टिकल्ली बुझ्ने कुरा। कसैले आफ्नो शरीरबाट कसैले रगत दान दिएको छ भने उसले नै थाहा हुन्छ त्यो दान दिँदाखेरिको सुखको महसुस। कसैले आफूले पालेको, बच्चासे पालेको कुनै पनि चिजहरू दान दिएको छ भने उसले नै महसुस हुन्छ। कसैले आफ्नो घर खेत बिहारको लागि, मन्दिरको लागि, कतैको लागि दान दिएको छ भने उसको शोक, त्यो दान दिएको बेलाको महसुस, सुखको महसुस आफूले थाहा हुन्छ। त्यसैले भन्छन् कि तिमीलाई चोर्दा आनन्द लाग्छ कि दान गर्दा आनन्द लाग्छ भन्दाखेरि कोही कोही मात्र होला चोरेर त्यो सामान लिएर मेरो भौतिक सम्पत्तिमा सहयोग हुन्छ, त्यसैले चोर्न ठिक छ भन्ने सायद जिरो मात्र मात्रै होला, तर प्रायः नै दान गर्दा मेरो मन आनन्द हुन्छ भन्नेहरू हुन्छन्। जस्तै यस्तै क्रममा दान धेरै प्रकारले दिन सक्छ। वस्तुदान, खाद्यान्न दान, अभयदान त भइहाल्यो, अनि रक्तदान भइहाल्यो। अघि गुरुजीले भन्नुभएको केश दान। बुद्धकालीन समयमा जब बुद्ध बुद्ध भइसक्नुभयो, बुद्ध भइसकेपछि उहाँ त्यो जुन सारनाथबाट मृगदावनबाट यता आउँदै गरेर एक रुखको मुनि बसिराख्नु भएको थियो। त्यतिखेर नै एक व्यापारीहरू आएको थियो। कहाँको व्यापारी? म्यानमारको, जुन बर्माको असल व्यापारीहरू दुई दाजुभाइ आएको थियो, तपस्वी र भल्लु भन्ने। अनि उनीहरू आएर यसरी उनीहरूलाई त्यतिखेर आवाज दिएको रहेछ, आवाज दिएको रहेछ, देवताहरूले तिमीहरू त्यसै नजाओ, यहाँ बुद्ध बसिराख्नु भएको छ भन्ने आवाज दिनुभएको रहेछ। त्यहीबाट उनीहरूले कहाँ को छन् खोज्दै खोज्दै आउँदा रुखमुनि एक पवित्रताले पात्र लिएर बसिरहनु भएको देख्नुभएछ। अनि त्यो देख्नु भएपछि उनीहरूले सोचे, ए होला बुद्ध भनेर गएर वन्दना गरेछ। आखिर बुद्ध त हो, तथागत हो, कसैले वन्दना गरेमा सुखी जिमा भनिहाल्छ, सुख होस्, निरोग होस्, आयु आरोग्य होस् भनेर कामना गरिहाल्नुहुन्छ। त्यही सन्दर्भमा कुरा गर्दा गर्दा उनीहरूले आफूसँग मह र सातु ल्याएको रहेछ। उनी खानलाई, व्यापारीहरूले खानलाई मह र सातु ल्याउनु भएको रहेछ। त्यो मह र सातु त्यहाँ दान दिएको रहेछ। दान दिएपछि भलुक कोसलाई कुराकानी गरेपछि फर्क्नु पर्यो आफ्नो देशमा, म्यानमारमा होइन, फर्क्नु पर्यो। फर्क्नलाई ती तपस्वीले भलुकले भगवान् शास्तासँग माग्नु भएको रहेछ, हजुर हामी हजुर कहाँ आएको चिन्ह के छ अथवा हामीलाई कुनै दान दिनुहुन्छ कि के गर्नुहुन्छ कि सोद्धाखेरि भगवान् शास्ताले आफ्नो दाहिने हात यसो कपालमा यसो यसो गरेर आफूसँग भएको कपाल दुईटा यसो लिएर उहाँले दान गर्नु रहेछ तपस्वीलाई। केश दान, केश धातु, बस यसलाई पनि भनिन्छ। त्यसैले उनीहरूले त्यही लगेर बर्मामा ठुलो चैत्य बनाउनु भयो, त्यो राखेर। त्यसको महत्त्व आजसम्म पनि धुमधामै छ। बर्मा जस्तो बुद्ध धर्मको लागि महत्त्वपूर्ण देश कतै देखेन, मैले त देखेन। धेरै बौद्ध थाइल्यान्ड भयो, श्रीलङ्का भयो, यस्तो के कतै जापान भयो, चाइना भयो होइन, यस्तै कति देशहरू छन्। तर बर्मा जस्तो पवित्रताले छाएको मन्दिर, चैत्यहरू पनि सुनको हिरा मोती ज्वार पन्नाको चैत्यहरू पनि यति महत्त्वपूर्ण र यति राम्रा छन् कि भनेर साह्रो छ। त्यो चैत्यहरूको बिचमा हामी हराउँछौँ कि यहाँ त हामी असलमा मान्छेहरूको बिच आफू हराउँथे, होइन, त्यहाँ चैत्यको बिच आफू हराउँथे, यति आनन्द आउँथ्यो। त्यसैले तथागतको जुन दान स्वरूप लगेको दुईटा केशले त्यो बनाएको चैत्य यति महत्त्वपूर्ण छ। त्यसैले जुन यहाँले सोध्नुभयो दान शरीर के छ महत्त्व, दान शरीरको महत्त्व अति महत्त्वपूर्ण छ। यो जीवन मात्र होइन, जुनीको जीवनलाई पुण्य स्वरूप पनि रहेछ।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहे। गुरुजी, हाम्रो गुरुमाले भन्नुभयो जस्तै दानको प्रकारहरूबारे धेरै जानकारी गराइदिनु भयो उहाँले। हजुरले पनि अभयदान र अङ्गदानको प्रकारहरूबारे अझ थप जानकारी गराइदिनुहोस् न।
अङ्गदानको प्रकारहरू त मैले जानकारी गराइसकेको छु र त्यसमा पनि हामीले शरीरको विभिन्न भागका अङ्गहरू दान गर्न सकिन्छ। यो अहिलेको 21औं शताब्दीमा जुन दानको प्रक्रियामा रगत दान, मृगौलाको दान, छालाको दान, आँखाको दान अनि कलेजोको दान यो भइराखेकै हो। अहिले पनि एउटा यो शरीर मरिसकेको तर टाउको ब्रेन जीवित नै रहेको अवस्थामा ब्रेन अर्थात् चाहिँ यो हाम्रो गिदी दान गर्ने भन्ने प्रचलन जुन अघि चाहिँ मैले भने मणिचूड राजकुमारले दान गरेको त्यो महत्त्वपूर्ण अङ्गदान हो। अब दानमध्ये बाँचेर पनि यो हाम्रो दुईटा इन्द्रियको चाहिँ दृश्य आँखाले हेर्न नसक्नेहरूलाई एउटा आँखाको नानी दान गरेपछि दुईजनालाई हेर्न मिल्ने गरेर बनाउन सक्ने भनेपछि त्यो पनि मरणोपरान्त मर्ने बेलामा मरिसकेपछि हाम्रो आँखाको नानी दान दिने हो। त्यसलाई चाहिँ नि त्यसको जुन चाहिँ नि लेन्सलाई चाहिँ नि मरिसकेपछि निकाल्ने हो। एकजना व्यक्तिको आँखाले चारजनालाई हेर्न सक्ने बनाउने। अब यिनै कुराहरू भयो अङ्गदानका कुरा। अब अभयदानको सन्दर्भमा अभयदान भनेको थरी थरीका अभयदानहरू छन्। जस्तो कि अघि भनेको माछालाई हामीले नदीमा छोडिदिने, पानी पोखरीमा छोडिदिने, समुद्रमा छोडिदिने एउटा दान हो भने पिँजडामा थुनिएकोलाई आकाशमा उडाइदिने त्यो अर्को दान। यो दान मध्ये पिँजडामा थुनिएकोलाई चाहिँ नि उडाउने भनेको अभयदान, ऊ खुल्ला रूपमा चाहिँ नि स्वतन्त्र रूपमा हिँड्न पाउने मात्रै हो, तर पिँजडामा पनि त्यो परेवा चराचुरुङ्गीहरू त बाँचेकै हुन्छ, दुःख कष्टका साथ बाँचेको हुन्छ। तर माछालाई नदीमा पानीमै छोडिदिने भनेको त उनीहरूको ज्यानै बचाउने हो। किन भन्दाखेरि माछा धेरै बेरसम्म कम पानीमा वा पानी नभएको अवस्थामा बाँच्न सक्दैन। अब त्यसकारण अभयदानमा महत्त्वपूर्ण अभयदान भनेको यो चाहिँ नि कसैको ज्यानै बचाइदिने। अब यही कुरामा बुद्धकालीन समयमा देवदत्तले हाँसलाई, उडेको हाँसलाई चाहिँ बाणले हानेर खसालेको, अनि शाक्यमुनि सिद्धार्थ गौतमबाट बुद्ध बनिसकेको अवस्था भन्दा पहिलेको अवस्था, जुन बेला सिद्धार्थ गौतमले चाहिँ नि त्यो हाँसलाई लिएर बाण निकालेर औषधि राखेर बचायो भनेपछि यो दान पनि ज्यानै बचाउने दान हो। त्यसकारणले यसरी यो ज्यानै बचाउने दानको सन्दर्भमा देवदत्तले त्यो हाँस माग्न आएको बेलामा ज्यान लिनु सकिन्छ, तर ज्यान बचाउनु भनेको महत्त्वपूर्ण हो भनेर त्यो हाँस देवदत्तलाई नफर्काएको अवस्था भनेपछि यो चाहिँ नि अभयदान भयो। अब त्यसै गरेर प्रत्येक वर्ष गैर बौद्ध अर्थात् हिन्दू धर्मावलम्बीहरूले दसैँको समयमा मारकाट गरेर बलि चढाउने गर्छ। यो समयमा नेपालमा पनि यो 4-5 वर्षदेखि एउटा महायानी समुदायले जहाँ जहाँ त्यो बलि चढाउनलाई बेच्न ल्याइरहेको छ त्यो सबै किनेर लगेर छोडिदिने भनेपछि अब सबै किनेर ल्याएर छोडेपछि के भयो, उनीहरूलाई अभयदान भयो। यो पनि एउटा महत्त्वपूर्ण अभयदानको चाहिँ नि स्वतन्त्रता मात्र नभइकन ज्यानै बचाउने दान हो। अब यो सन्दर्भमा अहिले हामीले हेर्दै गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, यो विशेष गरेर एकदम ज्वरो आएको बेलामा कोही पनि व्यक्तिलाई ज्वरोले ग्रसित भएपछि के हुन्छ, उसको मुखहरू सुक्न थाल्छन्, डिहाइड्रेसन हुन्छ शरीरमा, अनि त्यो व्यक्तिको जिब्रो पल्टिएर त्यो जिब्रोले घाँटीमा प्वाल थुन्न जान्छ, जसलाई टङ लक भनेर भन्ने गरिन्छ। यो टङ लकलाई अनि कुनै चम्चाले त्यो जिब्रोलाई थिचेर गर्ने अथवा केही कुरा अड्किएकोलाई श्वास प्रश्वास दिएर चाहिँ नि त्यो व्यक्तिलाई अड्केको वा श्वास फेर्न चाहिँ नसकेको अवस्थामा बचाउनु पनि एक प्रकारले अभयदान नै हो भनेर भन्न सक्छौँ। त्यसकारणले यो अङ्गदानले त्यो दान गरेको अङ्गको कुनै भाग कसैको आहार बनेर त्यहाँ चाहिँ ज्यान बच्नेलाई यो अभयदान, ज्यान बचाउने दान भन्छ भने त्यो दान गरेको अङ्ग नै प्रतिस्थापित गरेर ट्रान्सप्लान्ट गरेर बचाउने, चलबलाउन दिने त्यो पनि अभयदान नै हो, अङ्गदानको अभयदान हो। र यसरी चाहिँ हामीले विभिन्न घटनाक्रममा विभिन्न प्रकारले यो अङ्गदान र अभयदानको महत्त्व कहाँनिर हुन्छ भन्दाखेरि अङ्गदान र अभयदानले सिधै दान गर्नेको दानबाट अरूको जीव ज्यान नै बस्ने बचाउने हुन्छ। अब यही सन्दर्भमा मेरो आफ्नै चाहिँ नि घटना मलाई याद आउँछ।
एकजना साथीले मलाई चाहिँ ब्लड डोनेसन गरिदिनु पर्यो, ब्लड क्यान्सरको व्यक्ति छ, आज कहीँ पनि पाउन सकेन भनेर भन्यो। मेरो ब्लड ग्रुप मिल्ने रहेछ, ल हुन्छ भनेर गएँ, ब्लड दान गरेँ। अब त्यो ब्लड निकाल्नेहरूलाई पनि त्यति थाहा भइसकेको थियो कि त्यो बेलामा अरूलाई हाफ पिन्ट ब्लड निकाल्दाखेरि अलिकति समस्या हुन्छ भने यो व्यक्तिलाई यो चाहिँ एक पिन्ट पुरै निकाल्दाखेरि पनि यसलाई केही हुँदैन भनेर थाहा पाइसकेको थियो। ब्लड ब्याङ्कमा गएर दान गरेँ अनि एक पिन्ट ब्लड हाफ पिन्टभन्दा बढी ब्लड निकालिसकेको थियो। म त्यसपछि चाहिँ नि त्यो ब्लड पुरा निकालेपछि म उठ्न खोजेँ, पख्नुहोस् भनेर भन्यो। होइन, मलाई के पनि हुँदैन, थाहा छ तपाईँहरूले आधी प्याकेट होइन एक प्याकेट पुरा एक पिन्ट ब्लड निकालेको छ, मलाई केही पनि हुँदैन भनेर। त्यहाँ मलाई आफूमा एउटा मनमा शान्ति र उत्साह थियो भने त्यो शान्ति र उत्साह अझ चाहिँ कुन बेला भयो भन्दाखेरि 3-4 महिनादेखि हस्पिटलमा त्यो ब्लड कोही क्यान्सर भनेर परिराखेको व्यक्तिलाई मेरो ब्लड दिएपछि त्यो व्यक्ति एकजना 3 दिनमै डिस्चार्ज भयो, अर्को चाहिँ 7 दिनमा डिस्चार्ज भयो। भनेपछि मलाई अरू बेलाभन्दा त्यसरी उहाँहरू छिटो डिस्चार्ज भएर घर फर्किनु भयो र उहाँहरू फेरि अब ब्लड क्यान्सर भएको भए त फेरि फेरि दिनुपर्ने अवस्था पनि आउँथ्यो होला, तर उहाँहरूलाई ब्लड क्यान्सर नभइकन ब्लडको अन्य कम्पोनेन्टबाट चाहिँ नि त्यो बिरामी भएको रहेछ। मेरो ब्लड दिएपछि उहाँहरू एकदम पछि फेरि हस्पिटलाइज हुनु परेन। यो बेला जस्तो यो चाहिँ नि दानमा आफूलाई चाहिँ प्राप्त आनन्द मैले कहिले महसुस गरेन। त्यस कारणले दानको चाहिँ नि महत्त्व, दान पारमिता र कसैको ज्यान बचाउनु, कसैको दुःख मेटाउनु भनेको यो सबैभन्दा उत्कृष्ट जस्तो लाग्छ।
गुरुमा, अब दान भनेपछि दान यो त शब्दमा यति महत्त्वपूर्ण छ भने बौद्ध धर्ममा अभयदान र अङ्गदानको महत्त्वबारे जानकारी गराइदिनुहोस् न।
बौद्ध धर्ममा अभयदान र अङ्गदानको महत्त्व अति नै छ। अभयदान र अङ्गदानको महत्त्व बौद्ध धर्म मात्र होइन, मानव जातिमा नै हो। चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, त्यति मात्रै होइन, बौद्ध देश होस् या अबौद्ध देश होस्, बौद्ध देश भनौँ कि थाइल्यान्ड होइन, श्रीलङ्का, म्यानमार, जापान, चाइना, नेपालै भनौँ, इन्डिया नै भनौँ, यहाँ त जुन रगत दान नै जीवन दान भन्ने त एक विशेष प्रकारको शब्द र आह्वान नै छन्। यी काममा लाग्नेहरू जसले रगत दानको काममा लाग्नुहुन्छ, जसले जीवनदानको काममा लाग्नुहुन्छ, उहाँको चित्तहरूमा खराब हुँदैन, बोधि चित्त हुन्छ। बिना बोधि चित्तले त्यो काममा लाग्न सक्नुहुन्न। त्यसैले रगत दान गर्नेले र रगत दान लिनेले दुईजनाको सहमतमा काम गर्छ। जस्तै भनौँ कि आफूले रगत दान दिँदाखेरि, कसैले पनि रगत दान दिँदाखेरि आफ्नो हातबाट रगत खर झिकिराखेको हुन्छ कि उसले मैले रगत दान दिएपछि मलाई प्रधानमन्त्री पाओस्, जागिर पाओस् अथवा कुनै राम्रो एक जोड लुगा पाओस् भन्छ र भन्दैन। उसको चेतनामा एक मात्रै जागेको हुन्छ, यो रगतले गर्दा एक बिरामीलाई ठिक होस्, एक बिरामी ठिक होस्, उसको परिवारलाई सुख हुन्छ र अरूको सुख र शान्तिको लागि हामीले ब्लड दिने मुख्य कुरा। त्यसैले यो सानो कुरा होइन। अनि अभयदानमा कुरा गर्ने हो भने बुद्धकालमा त होइन, अहिले पनि हाम्रो शरीर अहिले पनि दान गर्न सकिन्छ। नेपाल सरकारले त्यो नियम राख्नुभएको छ, बनाउनु भएको छ। इभन मैले पनि आफ्नो सम्पूर्ण शरीर दान गरिसकेको छु, किनभने यो नेपाल सरकारले दिइसक्नु भएको नियमको परिधिभित्र छ। अनि अर्को कसैले छोरीले बाउलाई मृगौला दान दिनेछ, अनि दिदीबहिनीले आफ्नो दाजुभाइलाई मृगौला दान गर्नेछ, यो त परम्परा चलनै छ, हैन। त्यस्तै मुटु दान गर्नेछ, अनि छाला दान गर्नेछ, आँखा दान गर्नेछ, जिउँदै नै गर्ने, हैन। यति भन्दा पनि अर्को कुरो साँच्चै के भन्ने हो भने बुद्धकालीन समयमा भन्दा पनि यो बौद्ध जातक अनुसार बौद्ध साहित्यमा भित्र बौद्ध जातक र बौद्ध साहित्यको अन्तर्गत शिवी राजा भन्ने हुनुहुन्छ। एक राजा, एकदमै प्रतापी राजा, आफ्नो अधीनमा जब राज्य आइसके धेरै कुराहरू दान प्रदान गरे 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 पछिबाट उसले एक घोषणा गर्नुभएको थियो कि मैले यो खाद्यान्न दान, हैन, वस्तु दान, परिधि दान, यताउता दान मात्रै होइन, अभयदान मात्रै होइन, मैले आफ्नो जीवनका अङ्ग पनि दान दिन्छु भनेर घोषणा गर्नुभएछ, हैन। त्यो घोषणा सुनेपछि जनताहरूमा दुईजना आँखा नभएका अन्धोहरू आएको रहेछ। सरकार, सरकार, हामी त दान लिन आएको छौँ भनेर दरबारमा घचघचाउन गएछ, पुगेछ। अनि सरकारले त, राजाले त, ए मैले त मेरो सत्य वचनबाट मैले दान दिन्छु भनिसकेको छु भन्नुभएछ। तिमीहरूलाई के दान गर्न चाहियो भनेर घर, खेत, लुगा फटा इत्यादि, हामीले के पनि होइन, हजुरको आँखा दान गर्नु। अब दुईटा आँखा छ, हैन, राजाको दुईजना व्यक्ति आएछ, दुईजना व्यक्ति आएछ। राजाले भन्नुभएछ, ठिक छ, मेरो वचनलाई म स्वीकार्छु, यो दुईटा आँखा दान गर्छु भनेर यी ती वृद्धहरूलाई आँखाले नदेख्नलाई आफ्नो दुवै आँखा दान गर्नुभएछ। बस आँखा दान गरिसकेपछि उहाँले, अब मैले आँखा दान गरिसकेँ, म दानको सम्पन्नमा मलाई एकदम खुसी हर्ष लागेछ, त्यसैले यो राज्य पनि, यो राज्यमा बसेर वैभवमा म बस्न चाहन्न, त्यसैले यो राज्य सञ्चालन गर्नु भनेर एकजनालाई जिम्मा दिएर आफू त्यही दान स्वरूपै फल प्राप्त हुने गरी आनन्द स्वरूप हिमालयमा गएर तपस्या गर्न जानुभएछ। बस यो भनेको सानो कुरा होइन क्या। अनि यस्तै कुरा बुद्धकालीन समयमा धेरै छन्। जातक कथा अन्तर्गत मात्र होइन, जातक कथा नभएका घटनाक्रम पनि छन्। त्यसैले यी दानको महत्त्व आज मात्रै होइन, हिजो मात्रै होइन, भोलि पनि महत्त्व हुन्छ। जसरी अभयदान भन्नुभयो, रगतदान भन्नुभयो, जीवनदान भन्नुभयो, यतिबाट नभई वस्तु दानमा जान्छ, परिधि दानमा जान्छ, अनि आमापी दानमा जान्छ। यी अन्तर्गत पनि फेरि त्यसमा केलाउँदै केलाउँदै गयो भने त्यसमा पनि परिधि दानमा जान्छ, त्यो हिसाबले जान्छ। अनि त्यसमा पनि फेरि आउँछन् पुण्य स्वरूपको दानमा जान्छ, किनभने यही अन्तर्गत पनि पानी दानको कुरा आउँछ। हाम्रो जीवनमा पानीको अति महत्त्व छ, रगतको जति महत्त्व छ त्यतिकै पानीको महत्त्व छ। त्यसैले बुद्ध जीवनीमा, बौद्ध साहित्यमा, बुद्धकालमा भगवान तथागतले भन्नुभएको थियो कि तिमीहरूले अरू जे जति दान गरे तापनि जसले पानी दान गर्छ त्यो एकदम महत्त्वपूर्ण छ भनेर। बर्माको एउटा घटना लिनु भने बर्मामा ख्वाउल मेजु भन्ने एकजना हुनुहुन्छ उपासिका। ख्वाउल भन्ने अब त्यहाँ एकदम गर्मी ठाउँ, ख्वाउलोको अर्थ चिसो पानी दान गर्ने उपासिका। उनीले आफ्नो जीवनभर नै यति चिसो पानी दान गर्ने रे। अब त्यहाँ धेरै भिक्षु भिक्षुणीहरू हुनुहुन्छ, धेरै उपासिका उपासिका हुनुहुन्छ। अनि कसैलाई पानीको चासो छ, पानीको प्यास लागेको छ, पानीको आवश्यक छ भने उहाँ गएर कहाँ हुनुहुन्छ ख्वाउल मेजु, कहाँ हुनुहुन्छ, हामी दान लिन आएको भन्ने जान्नुहुन्थ्यो। उसले कहिले पनि कुनै हाल पनि 24 घन्टामा त्यो दान दिनबाट कसैले फर्काउने रहेछ, सबैलाई सम्पन्न गरेर दान दिएरै पठाउने रहेछ। यो बुद्धकालीन घटनाको अहिलेसम्म पनि यो ख्वाउल मेजु भन्ने अहिलेसम्म पनि छ। त्यसैले हाम्रो जीवनमा म दर्शकहरूलाई यही भन्न चाहन्छु, खान पिन लाउन आफ्नो खुसी हो, तर सबभन्दा खुसी दान दिन सिक्नु पनि सबभन्दा खुसी हो। दान दिँदाखेरि धेरै आनन्द मिल्छ। दान दिँदा जतिको आनन्द अरू बेला हुँदैन। आनन्द मात्र होइन, पुण्य कर्म संस्कार रूपी एकदम महत्त्व हुने रहेछ।
फल प्राप्त हुने रहेछ। ताकि त्यस फलले गर्दा यो लोकमा, परलोकमा र आउने समयमा पनि त्यही पुण्यले गर्दा अति राम्रो महत्त्वपूर्ण फलसहित सुखी जीवन बिताउन पाउनेछ।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, जस्तै गुरुमाले धेरै कुराहरू जानकारी गराउनुभयो, बौद्ध धर्ममा अथवा कुनै पनि धर्ममा अभयदान र अङ्गदानको एकदम महत्त्व छ। यस विषयमा यहाँले पनि जानकारी गराइदिनुहोस् न यसको महत्त्वबारे।
अब दान भनेकै एउटा महत्त्वपूर्ण भनेर त हामी सबैले थाहा पाइसक्यौँ। त्यसमा पनि अभयदान र अङ्गदान दानहरूमध्ये पनि उत्कृष्ट दान। अहिले भर्खर गुरुमाले खौला मेजुको उदाहरण दिएर चिसो पानी दान दिने भनेर भन्यो। चिसो पानी दान दिने भन्ने सन्दर्भमा यो बौद्ध संस्कार र अझ भन्ने हो भने हिन्दू संस्कारमा पनि महत्त्वपूर्ण यो जलदानको व्यवस्था छ। मरिसकेको व्यक्तिको नाउँमा पनि जलदान गरिन्छ, बाँचिराखेको व्यक्तिलाई पनि जलदान गरिन्छ र त्यो मरणासन्न अवस्थामा पुगेको व्यक्तिलाई पनि जलदान गरिन्छ। जस्तो कि एकदम प्यास लागेकोलाई यदि त्यो व्यक्तिलाई पानी पिलाउन सकेन भने, पानी भएन भने त्यो व्यक्ति मर्न सक्छ। यो अवस्थामा उसलाई पानी पिलाउनु भनेको यो चाहिँ अभयदान नै हो। भनिन्छ नि, समुद्रमा हामी चाहिँ नि जहाज डुङ्गामा गइरहेको भने समुद्रमा पानी प्यास लाग्यो भने त्यो व्यक्तिलाई झनै अप्ठ्यारो हुन्छ। समुद्रको पानी त नुनिलो हुन्छ, पिउन पाउँदैन, पिउन सक्दैन। त्यो अवस्थामा नुन कम भएको पानी बोकेर जान सकेन भने अथवा उपलब्ध भएन भने त्यो मान्छे मर्छ। भनेपछि जलदानको महत्त्व एउटा त्यहाँ छ। अर्को जलदानको महत्त्व कहाँ छ भन्दाखेरि कोही पनि व्यक्ति मर्न लागेको छ भने, कोही पनि चराचुरुङ्गी जीव जन्तु मर्न लागेको छ भने हाम्रो धर्म संस्कारले एउटा संस्कारित अवस्था यस्तो अवस्थामा पुर्याइसकेको छ कि ए त्यो त चाहिँ नि एकदम चाहिँ नि मर्न र बाँच्नेको दोसाँधमा छ, मरणासन्न अवस्थामा पुग्यो, उसको मुखमा पानी राखिदेऊ भनेर भन्ने प्रचलन यही जलदानको महत्त्वले नै चाहिँ हो। अर्को कुरा, मृत्यु संस्कारमा मरिसकेको मान्छेलाई दाह संस्कार गर्नु पूर्व, आगो लगाउनु पूर्व, गाड्नु पूर्व त्यो मरेको लासको मुखमा पानी राख्ने जलदानको महत्त्व यो चाहिँ एउटा भयो। अर्को कुरा चाहिँ के भन्दाखेरि जुन अहिले अक्सिजनको कुरा आउँछ, अक्सिजन दिने पनि यो एक प्रकारको अभयदान, त्यो जीव ज्यानको रक्षा हो। त्यसै गरेर अर्को दानहरूमध्ये आजकल त जिनको दान गर्ने भनेपछि म जस्तो व्यक्ति अर्को जन्माउनु पर्यो भने मेरो शरीरको जिन निकालेर अरूलाई प्रत्यारोपण गरेर त्यस्तै व्यक्ति जन्माउने, त्यो पनि एक प्रकारको दानै हो। अनि अर्को दान भनेको जुन चाहिँ बच्चा नभएकाहरूको निमित्त अहिले नेपालमा पनि धेरै चाहिँ यो चाहिँ 25-30 वर्षै भइसक्यो टेस्ट ट्युब बेबी भनेर, त्यो पनि एक प्रकारको दानै हो। दानका विविध स्वरूपहरूमध्ये यदि हामीले दान गरेको कुनै पनि वस्तु वा त्यो चाहिँ कुनै पनि दान दिँदाखेरि कसैको ज्यान बच्यो भने त्यो अभयदान हो। कसैको अङ्ग टुटेको छ, अङ्ग चाहिँ नि नभएमा त्यो मर्न सक्छ भने अङ्ग टुटेकोमा त्यसलाई चाहिँ जोड दिनु, जस्तो कि अहिले चाहिँ कसैको खुट्टा छैन भने कृत्रिम खुट्टा चाहिँ दिनु भनेको उसको लागि जीवन दान नै हो। कृत्रिम खुट्टा हो तर चाहिँ ऊ हिँड्न सक्ने भएपछि त्यो पनि एउटा यो अङ्गदानकै स्वरूपमा पर्दछ। त्यसै गरेर अब अर्को चाहिँ हामीले भन्नै पर्दाखेरि चाहिँ के भन्दाखेरि यो कोरोना भाइरस फैलिएपछि मैले हिजो अस्तिको कार्यक्रममा भने नि, मेसेन्जरको च्याटिङ, भोइस कल र भिडियो कल मार्फत उपचार गरेँ। त्यसमध्ये पनि एकजना मुटुको रोगी र अर्को चाहिँ नि यो कोरोनाले ग्रसित भएर एकदम स्वाँ भएर मर्ने अवस्थामा भइसकेका व्यक्तिहरूलाई यो भोइस र चाहिँ नि भिडियो कल मार्फत च्याटिङ गरेर उसलाई ज्ञानको दान दिएँ, जुन ज्ञानको दानले ती व्यक्तिहरू बचे। भनेपछि यो पनि ज्ञानको दान पनि अभयदानमा परेको कुरा म दर्शक महानुभावहरूलाई चाहिँ नि बताउन चाहन्छु। र अहिले पनि कोरोना भाइरस फेरि 3-4 प्रकारको कोरोना भाइरस फैलिएको अवस्थामा आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, यसको लागि कोरोना भाइरसबाट सङ्क्रमित नहुने ज्ञान तपाईँहरूले अरूलाई दिनुभयो र आफूले पनि पालना गर्नुभयो भने यो पनि महत्त्वपूर्ण रूपमा अभयदान नै हो।
अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। हामीसँग समय पनि अलिक कम नै बचेको छ। यो बेलामा म हाम्रो गुरुमासँग एउटा प्रश्न राख्न चाहन्छु। गुरुमा, पारमिताको अभ्यासमा अभयदान र अङ्गदानको बारे बुद्धकालीन उदाहरणसहित केही जानकारी गराइदिनुहोस् न। जस्तै यहाँले उदाहरण त थुप्रै बताइदिनु भइसक्यो अघि नै, कुनै एक उदाहरणसहित यसको बारेमा जानकारी गराइदिनुहोस् न।
पारमिता सम्बन्धी हैन बुद्धकालीन घटना हुने चाहिँ त्यो घटना बुद्धकालीन मात्रै हुँदैन के, हालको पनि हुन्छ, फ्युचरको पनि हुनसक्छ हैन, अनि विगतको पनि हुन्छ। जुन पुण्य कर्म सम्बन्धी घटना, अरू घटना होइन, पुण्य कर्म सम्बन्धी घटना। जस्तै भनौँ न, दान दिनु नै पुण्य हो, अनि दान दिनु नै एक स्वतन्त्र चिन्तन मनन हो, दान दिनु नै पवित्रता हो। यी सन्दर्भमा कुरा गर्दाखेरि बुद्धकालीन घटनामै एक घटना घटेको थियो अरे। बुद्धकालीन त्यसमा ठुल्ठुलो विहारहरू छन्, जस्तै अनाथपिण्डक महाजनले बनाउनु भएको विहार, आम्रपालीले बनाइदिनु भएको विहार, विशाखा महाउपासिकाले बनाइदिनु भएको विहार हैन, अनि शाक्य कुलका शाक्यहरूले बनाइदिनु भएको विहारहरू थुप्रै रहेछ। त्यस विहारमा जस्तै अहिले गुम्बा विहार बाहा बहीमा जस्तै उपासक उपासिकाहरू आउने गर्नुहुन्छ, जाने गर्नुहुन्छ, त्यतिखेर पनि त्यस्तो चलन थियो अरे। अनि त्यही चलनमध्ये कोही कोही, अब सबैको चिन्तन मन त एउटै हुँदैन, कोही कोही चाहिँ बिहारमा जाने भन्दाखेरि रिसाउने रहेछ, जान्न त्यो मुन्दन कहाँ किन जाने हामी, त्यो पो अरूलाई ठगी ठगी गफ मारेर खाने भन्नुहुन्थ्यो अरे। कोही कोही बुझेर पनि नबुझेर पनि कुनै पनि सन्दर्भमा भन्नुभयो होला त्यो सेकेन्ड कुरो। यही सन्दर्भमा उसले अध्ययन गरिराखेको रहेछ। अनि ए मैले त बिहारमा जानेहरूलाई गाली गरेको थिएँ, तर म बिहारमा नगइकन यस्तो घरकै काम काज लोभ मोहमा फसिरहेछु, कति कति पैसा कमाउने, कति के इन्कम गर्ने, कसरी धन सम्पत्ति आर्जन गर्ने, कसरी मिठो मिठो खानेकुरा बनाउने, तर पनि मैले आफ्नो जीवनमा सन्तोष लिन सकेको छैन भने उसले सोच्ने रहेछ। अनि उसले सोच्ने रहेछ बिहारमा जाने मान्छेहरू कस्तो प्रफुल्लित हुँदो रहेछ, कुनै पनि गुम्बा बाहा बही बिहारमा जाने प्रफुल्लित रहेछ किन भनेर उसले सोच्ने रहेछ। यही कुराको सन्दर्भमा आजभोलि पनि वैज्ञानिकहरूले रिसर्च गरे अनुसार बिहारमा जाने व्यक्तिहरूको गुणको कुरा गर्नुहुन्थ्यो, फाइदा भनौँ न होइन, जो बिहारमा जानुहुन्छ उनीहरू प्रफुल्लित हुन्छ अरे। जस्तै face is the reflection of the mind भने जस्तै उसको फेसले बनाउँछ उज्यालो छ, प्रफुल्लित छ, ओके छ भनेर, शान्ति प्राप्त गरेको छ भनेर फेसले बनाउँछ अरे। अनि अर्को कुरा उसको के हुन्छ अरे, नैतिकतामा हैन, उसको भावनामा, उसको जीवन जिने कलामा नरमता आउने रहेछ। अनि अर्को के भन्छन् त्यो सिम्पल लिभिङ हाई थिङ्किङ भने जस्तै जीवन जिनेकोमा बिहारमा जानेहरूकोमा सरलता आउने। अब बिहारमा जानलाई भट्को लुगा लाउनु परेन, ज्यादा गह्रौँ गहना लाउनु परेन, त्यति महत्त्वपूर्ण वेशभूषा लाउनु परेन। अनि त्यहाँ जाएपछि स्वतन्त्र उनीहरूलाई के गहना हराउँछ भने चिन्ता लिनु परेन, लुगा उसको राम्रो के मेरो राम्रो भनेर एक आपसमा अहमता लिनु परेन, हैन। बिहारमा जाने बेला उसले बोलाउँछ कि मलाई बोलाउँछ, एक विवाद लिनु परेन, स्वतन्त्र पुग जान पायो, पुण्य कमाउनु पायो, पुण्य कमाइसकेपछि त्यसरी स्वतन्त्र हुन्छ, राम्रो हुन्छ। अनि त्यस्तै रूपमा सङ्गत राम्रो हुने। जब बिहारमा गयो सङ्गत राम्रो भएपछि एउटा जीवन राम्रो भयो उसको। अनि अर्को चाहिँ उसले त्यहाँ गएर प्रफुल्लितको फाइदा उठाउन सक्ने, अरूलाई पनि मैले यस्तो यस्तो राम्रो काम गरेँ तिमीहरूले पनि गर भनेर आफू जस्तै अरूलाई पनि असल मान्छे बन्न सिकाइदिन सक्ने, हैन। अनि यस्तै प्रकारबाट उसले अर्को के दिएछ भने एक आपसमा समझदारी बढ्ने। किनभने ए यो त बिहारमा गएको रहेछ, चारजनाले कुरा गर्ने बेला पनि यो त बिहारमा जाने रहेछ भनेर। तर बिहारमा जानलाई कुनै पनि बच्चाहरू स्कुल पास भए जस्तै प्रमाणपत्र पाउने होइन, शब्दले के यो बिहारमा जाने रहेछ, केही सोध्नु पर्ने उसँग सोध्न, बिहारबाट भर्खर आएको मान्छे उसलाई भन्छ नि, उसले झुटो कुरा गर्दैन भनेको नै राम्रो प्रमाणपत्र दिएको सरी भयो, हैन। यस्तै क्रममा अर्को ऊ वर्तमान समयमा एकदम खुसी हुने रहेछ बिहारबाट आइसकेपछि। कसैले के भनेछ, भर्खर त बिहारमा गएर भगवान तथागतको यस्तो शब्द सुनेर आएँ, यस्तो पाठ सुनेर आएँ, यस्तो पुण्य गरेर आएँ, आफूसँग भएको 1-2 रुपियाँ भए पनि दान गरेर आएँ, फेरि त्यो रक्सी खाने मान्छेसँग के कराउने, अथवा फेरि त्यो घरको सानातिना कसमस कुराहरूलाई के त्यो गर्ने भन्छन् नि मान्छेहरूले। झिना मसिना कुरामा ख्याल नराख्नु, आफ्नो ठुलो काम गर्नु भन्नुहुन्छ नि कोही कोही, होइन? त्यस्तै हुने रहेछ। अनि यही सन्दर्भमा अर्को उनीहरूले अर्को फाइदा लिने, एकदमै बेहोसी नहुने रे बिहारमा जानेहरू होसपूर्वक काम गर्नुहुन्छ अरे। यी हरेक कुराले गर्दा वर्तमान समय र हिजोको विगत बुद्धकालीन समय र यही कुरा त पछिसम्म पनि हाम्रा सन्ततिहरूलाई पनि यही कुरा हुन्छ। यो त एक प्रसादको रूपमा, एक औषधि रूपमा, एक प्रमाणको रूपमा आइपर्ने कुरा हो। त्यसैले जो व्यक्ति धर्ममा लाग्छन्, धर्मले उसलाई रक्षा गर्छन्, यो हो कुरा मुख्य कुरो। जो व्यक्ति बिहारमा जान्छन् उसलाई शीलले रक्षा गर्छन्, त्यो सही कुरा हो। त्यसैले यही घटना अनुसार नै बुद्धकालीन समयमा पनि एक घटना परेको थियो। बोधिसत्व एक जुनीमा खरायोको जुनी लिनुभएको रहेछ, सस खरायो भनेर। सस खरायो बोधिसत्व खरायो चाहिँ जङ्गलमा बस्नुहुने रहेछ, एकदम राम्रो जङ्गल। अब बोधिसत्व बस्ने जङ्गल नराम्रो हुँदैन। अनि त्यही समयमा एक ऋषि आउनुभएको रहेछ। ऋषि यताउता दौडिँदै घुम्दै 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 बाटो हराएछ, बाटो हराएछ। बिच बुढो होइन, ज्वरो पादेको, साधारण वस्त्र लागेको ऋषि। त्यतिखेर उसलाई घुम्दा घुम्दै थाकेको रहेछ। थाकेपछि उसलाई भोक लागेको रहेछ। अब उसले कहाँ त्यहाँ केही पनि खान पाएन। ऋषिहरूले त ऊ माथि रुखमा आफैले चढेर फलफुल नखाने रहेछ, उनीहरूको आफ्नो आफ्नो नियम हुँदो रहेछ। अनि उता भोक लाग्यो, यता उता यता हिँडिसकेपछि त्यो खरायोले उसलाई देखेको रहेछ। अब ऋषि त हुँदा हुँदा बिहानदेखि भोक्याएको साँझ भइसक्यो, उसले खान पाएको छैन, ऊ त मर्न लाग्यो। अब साँच्चै बिरामी हुन्छ क्या, उसले के खुवाउने भनेर चिन्ता परेर त्यो खरायोले के गर्नुभएछ, सबै घाँसहरूलाई बटुल्याएर आफ्नो अगाडि राखेर बालिदिएछ, हैन, ऋषिलाई अगाडि राखेर। अनि त्यो घाँस बालिएको थोरो जजट घाँस बालेको आगोमा आफू हाम फालेर आफ्नो मासु त्यो ऋषिलाई खुवाएर ज्यान बचाइदिएछ। अब हेर्नुहोस्, यो अभयदान भन्नु कि जीवनदान भन्नु कि एक ऋषिलाई महत्त्वपूर्ण दान भन्नु कि, यी सबै मिसिएको एकमात्र श्रद्धापूर्वकको दान हो। अनि सुन्न पाउँछ यस अवस्थामा देवताहरूले आएर त्यसो खरायो ससा खरायोले रक्षा गर्नु, उसको सत्यता पारमितालाई अनुमोदन गरेर रक्षा गर्न आउनुभएको छ भन्ने पनि सुन्न पाउँछ।
धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ।
आजको विषयमा हामीले कुराकानी गऱ्यौँ अभयदान र अङ्गदानको बारेमा। दान कतिको महत्त्वपूर्ण र यसको महत्त्वबारे यहाँहरूले अवश्य पनि जानकारी पाउनुभएको छ। त्यसैले हामीले दान दिने बेलामा दान दिए बापत केही पाउने आशमा होइन कि आफूले दान दिए बापत, आफूले दान दियो भने त्यसबाट दोस्रोको हित होस् भन्ने विश्वासका साथ दान दियौँ भन्दै आजको कार्यक्रममा यति बेलासम्म हामीलाई साथ दिनुहुने हाम्रा आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमालाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिकबाट साथ दिनुहुने हाम्रा प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र यति बेलासम्म धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म लगायत हाम्रा सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम।
उपाय कौशल्यताको आधारमा अरूको जीव ज्यान जोगाउँ, यही नै दानको महत्त्वपूर्ण पक्ष हो। भवतु सर्वमङ्गलम।